नमस्ते, म मधुकर बस्नेत। थाहा छ पनि यहाँहरूसँग समसामयिक विषयवस्तुहरूमा संवाद गर्नको लागि र आफ्नो व्यक्तिगत विचारहरू यहाँहरू समक्ष सेयर गर्नको लागि यो मोबाइलको क्यामेरामा रहेको भिडियो अप्सनलाई प्रयोग गर्दै यहाँहरूसम्म पुग्नको लागि आफ्ना विचारहरू राख्नको लागि उपस्थित भएको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर सुनेर प्रतिक्रिया गर्नुहुन अनुरोध गर्दै आज म नेपालमा अत्याधिक चर्चाको विषय सहकारी प्रकरणको विषयमा आफ्ना नितान्त व्यक्तिगत भनाइहरू यहाँहरू समक्ष सेयर गर्न अनुमति माग्दछु। स्थानीय व्यक्तिहरूको समूहबाट सञ्चालन गर्न सकिने र समूहभित्रकै सदस्य साथीहरूलाई सहयोग गर्न र एक आपसमा परेको गर्जो टार्नको लागि आर्थिक स्रोत व्यवस्थापन सुकी सुकी जोड्दै मोहर बनाउँदै रुपियाँ बनाउँदै उत्पादनशील कर्ममा उद्यमी बन्नको लागि प्रयोग गर्ने जुन बिउ पुँजीहरू रहन्छ, अप्ठ्यारोमा पर्दाखेरि सप्ठ्यारो पार्नको लागि न्यूनतम ब्याज र न्यूनतम नीति नियममा रहेर उक्त कोष प्रयोग गर्नको लागि नेपाल सरकारले असाध्यै महत्त्वाकांक्षी योजनाको रूपमा गाउँ गाउँमा सहकारी, घर घरमा सहकारी अभियान सञ्चालन गरे पश्चात नेपालमा हजारौंको सङ्ख्यामा सहकारी संस्थाहरू सञ्चालनमा आइरहेका छन् र अझै पनि सञ्चालनमा छँदैछन्। मैले किन यो अलिकति पृष्ठभूमि यहाँहरूलाई बताउँदैछु भने सहकारीको सन्दर्भ जब जब आउँछ यसलाई घुमाउरो तरिकाले, एकदमै पेचिलो तरिकाले, तथ्यहरूलाई नै बङ्गाउने तरिकाले, तथ्यहरूलाई नै छोप्ने तरिकाले आम जनमानसमा भ्रम पैदा गर्ने हिसाबले समाचारहरू बेग्रल्ती आइरहेको छ। सहकारी विषय के हो, वास्तविक कुरा के हो भन्ने कुरा न तपाईँलाई थाहा छ न मलाई थाहा छ। हामी त फगत सञ्चार माध्यमले जे सुनायो त्यही नै हो कि क्या हो भन्छौँ। यहाँ निर्दोष व्यक्तिले म निर्दोष छु भनेर घोटिरहँदा पनि, चिच्याइरहँदा पनि त्यो कुराहरूले हामीलाई छुनै सक्दैन। अथवा कुनै बेइमान मान्छे नै छ भने पनि हामी त्यो मान्छेलाई बेइमान मान्नै सक्दैनौँ। यी यावत कुराहरूले गर्दाखेरि हाम्रो नेपालमा जुन कन्सेप्टले यस्ता सहकारी संस्थाहरू, वित्तीय संस्थाहरू सञ्चालन गर्ने अनुमति लिएका हुन्छन्, सञ्चालन गर्नको लागि सरकारले वैधता प्रदान गरेका हुन्छन्, ती सहकारीहरू सही अर्थमा चलेको भए सायद यो खालको विकराल रूप आउने थिएन पनि। अब प्रसङ्ग राखौँ सहकारी अपचलन, सहकारी ठगी र सहकारी अनियमितताको विषयमा। सधैँ अवरुद्ध हुने गरेर एकले अर्कालाई आफ्नो करियर नै ध्वस्त बनाउने तरिकाले आक्षेप, फेरि आक्षेपमाथि अर्को आक्षेप, एकदमै मिडिया ट्रायल होइन, कम्पिटिसन, च्यालेन्ज, यस्ता किसिमका हरकतहरू देख्दै सुन्दै पनि आयौँ। वास्तविक कुरा के रहेछ भनेर सरकारले सहकारी छानबिन समिति पनि तयार गर्यो, गठन गर्यो। समितिले आफ्नो प्रतिवेदन पनि सम्मानित सदनमा प्रस्तुत गर्यो। जुन प्रकरणको लागि छानबिन समिति गठन भएको थियो, उक्त छानबिन समितिले आफ्नो प्रतिवेदनमा स्पष्ट तरिकाले विभिन्न व्यक्तिहरूलाई बयान लिँदै त्योसँग सन्दर्भित प्रमाणहरू, कागजातहरू सबै कुराहरूलाई अवलोकन, अध्ययन, विज्ञहरूसँग परामर्श लिँदै उक्त प्रतिवेदन तयार पार्छ र प्रतिवेदन प्रस्तुत गर्छ।
जुन किसिमको चर्चाको पात्र बनिरहनु भएको थियो रवि लामिछाने, उसको विषयमा सहकारीको रकम लिनुमा अथवा ऋणी बन्नुमा अथवा उक्त सहकारीबाट आरोपित व्यक्तिले पैसा अपचलन गर्नुमा कुनै पनि तथ्य प्रमाण भेटिँदैन भनेर स्पष्टसँग भन्छ। तर के भनिदिन्छ? सहकारीबाट घुमाउरो तरिकाले अनियमित ढङ्गबाट सहकारीका सञ्चालकले विभिन्न कागजी प्रक्रिया नपुर्याइकन आफू अध्यक्ष रहेको कम्पनीमा अथवा आफू मालिक रहेको कम्पनीमा पैसा लिएर आउँछन् र उक्त पैसा विभिन्न क्रियाकलापमा खर्च हुन्छ, तलब बाँडिन्छ, उपकरणहरू किनिन्छ, विभिन्न रेन्टहरू तिरिन्छ, त्यो पैसा खर्च हुन्छ। र त्यो खर्च गर्नलाई जसले चेक काट्यो एज अ एमडी प्रबन्ध निर्देशकको हैसियतले उक्त पैसा चेक काट्यो, खर्च भयो, अब तिमीले नै यो अपचलनको जिम्मेवारी लिनुपर्छ, तिमी नै ठग हो भनेर मौखिक रूपमा भाष्य सिर्जना गरिरहेको हामीले सुन्दै आएका छौँ। यहाँ ठुला ठुला सञ्चार माध्यम भनेर चिनिएका, वरिष्ठ पत्रकार भनेर चिनिएका व्यक्तित्वहरू नै यो भाष्यलाई एकोहोरो ढङ्गले शङ्खनाद गरिरहेको पनि हामीले सुन्दै आएका छौँ। कुरा वास्तविक रूपमा त्यही नै होला त? एउटा आम नागरिक भएर सोचौँ है त। यहाँ रवि लामिछाने पनि हामीहरूका काका बुवा लाग्दैनन्, भाउ लाग्दैनन्, दाई लाग्दैनन्। एउटा हुटुहुटी भएको परिवर्तनकामी, परिवर्तनका एक अभियन्ताको रूपमा नेपाली समाजमा एकाएक राजनीतिक फोहोरलाई सफा गर्छु भनेर अगाडि बढ्नुभयो। हामी सबै उहाँको त्यो अनुकरणीय कार्यको समर्थनमा जुट्यौँ। कुरा यति मात्र हो, रवि लामिछाने र हामी आम समर्थक, शुभचिन्तक अथवा आम नागरिकको सम्बन्ध। अब आम नागरिक भएर यस विषयलाई विश्लेषण गर्ने हो भने सहकारीमा 87 अर्ब रुपियाँ अपचलन भएको यथार्थ तथ्य सहकारी छानबिन समितिले सम्मानित संसदमा प्रतिवेदन पेश गर्दछ। तर ती 87 अर्ब अपचलित रकमको भार कसले बोक्ने? यहाँ त्यो सहकारीको अपचलित रकम र सहकारी पीडित जो आम जनसमुदायहरू छन् उहाँहरूलाई रकम फिर्ता गराउने कुनै किसिमको छानबिन समिति अथवा विशेष समिति बन्दैन। यहाँ कसले च्यालेन्ज गर्यो, कसले हाम्रो विरुद्धमा बोल्यो, कसले यो 87 अर्बको कुराहरूलाई अब जनता समक्ष छताचुल्ल पार्ने गरेर आवाजहरू उठाउँछ, त्यसलाई ब्रेकडाउन गर्ने हो, त्यसलाई न्याक्ने हो, त्यसलाई घेराबन्दीमा पार्ने हो। यहाँ वर्षौँदेखि एकछत्र राज गरेको सञ्चार माध्यमलाई चुनौती दिनेलाई छोड्न हुन्न नि, छोड्नुहुन्छ त? न त सखाप बनाउँछ। यहाँभित्र भएका कनी कुत्री कुराहरू लुकाएर राखिएका हरेक क्रियाकलापहरूलाई त अब त धावा बोलिने भयो। हिजो आएको फुच्चे एउटा चाहिँ नि व्यक्ति आज हामीलाई चाहिँ नि दुस्साहस गरेर हामीलाई चाहिँ नि चुनौती दिइराखेको छ। हामीले चाहिँ ढुङ्गा जेल नेल खाएर बनाएको चाहिँ नि संसद बनाएको यो सिस्टममा कुनै एउटा नयाँ व्यक्ति वा समूह आएर चाहिँ हामीलाई चुनौती दिन्छ, हामी त्यसलाई बाँकी राख्नुहुन्न भन्ने जुन नियत स्पष्ट रूपमा देखिन्छ, यो उहाँहरूलाई नै घाटो हो। तर मलाई अझसम्म पनि ताजुब चाहिँ के लाग्छ भने विभिन्न राजनीतिक कर्मीहरूले आफ्नो विचारहरू राख्नुहुन्छ, आफ्नो दललाई माथि बनाएर कुरा राख्नुहुन्छ, आफ्नो दलभन्दा बाहिर गएर कुनै पनि राम्रा भन्दा बाहेक नराम्रा टीका टिप्पणीहरू सुन्न पनि चाहनुहुन्न। उहाँहरूलाई त के भन्नु?